विश्वकै मानिसहरूको सपनाको देश हो अमेरिका। यति मात्र होइन, विश्वको सबैभन्दा लोकप्रिय पर्यटक गन्तव्य पनि मानिन्छ अमेरिकालाई। तर पछिल्ला महिनाहरूमा विदेशी पर्यटकको संख्या घटेको छ। राजनैतिक वातावरण, बढ्दो शुल्क र ट्राभल नीतिमा आएको परिवर्तन नै यो घट्नुको प्रमुख कारण रहेको विज्ञहरू बताउँछन्। अमेरिकाले सन् 2023मा 66.5 मिलियन पर्यटकलाई स्वागत गरेको थियो। त्यसैगरी 2024मा त्योभन्दा बढी संख्यामा आउने अपेक्षा गरिएको थियो। तर टुरिज्म इकोनोमिक्सको प्रतिवेदन अनुसार यो वर्ष पर्यटकको संख्या 5.5%ले घट्न सक्छ। यो घाटा सन् 2025मा 18 अर्ब अमेरिकी डलर पुग्न सक्छ। भर्खरै अमेरिकाले धेरै क्यानाडाली सामानहरूमा 25% ट्यारिफ लगाएको छ, जसले गर्दा क्यानाडाली पर्यटकहरूको संख्या 45%ले घटेको छ। एयर क्यानाडाले पनि मागको अभावमा अमेरिकाका केही रुटमा उडान रद्द गरेको छ। एक सर्वेक्षण अनुसार 36% क्यानाडाली पर्यटकले अमेरिकाको यात्रा रद्द गरेका छन्। कतिपय विदेशी पर्यटकले भ्रमण रद्द गर्नुको कारण अमेरिकाको राजनैतिक वातावरण रहेको बताएका छन्। ट्रम्प प्रशासनको नीति र बयानले युरोपमा पनि अमेरिकाको छविलाई असर गरेको छ। बेलायत, जर्मनी, स्विडेन र डेनमार्क जस्ता देशहरूमा अहिले 50% भन्दा बढी मानिसले अमेरिकालाई नकारात्मक रूपमा हेर्न थालेका छन्। अमेरिकामा आउने पर्यटक घट्दा बर्मुडा, युरोप लगायतका देशले भने फाइदा उठाइरहेका छन्। क्यानाडाली पर्यटकहरू अहिले बर्मुडा र युरोपतिर गइरहेका छन्, जसका कारण त्यहाँ पर्यटन राजस्व बढ्दै गएको छ। ब्राजिल, टर्की र कोलम्बिया जस्ता देशका पर्यटकले अमेरिकी भिसाका लागि 700 दिनसम्म कुर्नुपर्ने हुन सक्छ। यसले सन् 2026मा अमेरिकामा हुने फिफा विश्वकप र 2028को ओलम्पिक खेलमा पनि असर पार्न सक्छ। तर अमेरिकी अधिकारीहरूले पर्यटन प्रवर्धनका लागि कदम चालेको बताएका छन्। अहिले राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन नीतिप्रति असन्तुष्टि जनाउँदै सडकमा प्रदर्शनहरू बढ्दै गएका छन्। सोमबार मात्र डलासमा व्यापक विरोध प्रदर्शन भएको थियो। प्रदर्शनकारीहरूले आप्रवासन अधिकारीद्वारा सुरक्षा नियन्त्रणमा लिएका विद्यार्थीको रिहाईको माग पनि गरेका थिए। सीएनएनका अनुसार विरोधमा सहभागीहरूले एकता र देशभक्तिको प्रतीकको रूपमा अमेरिकी झण्डा बोकेका थिए भने केहीले महमुद खलिल खान सुरी र रुमेसा ओजतुरका प्रतीक बोकेका थिए। ट्रम्प सरकारले आतंकवादी संगठनसँग सम्बन्धित गतिविधिको आरोपमा केही विद्यार्थीलाई गिरफ्तार गरेको विरोधमा भएको प्रदर्शनमा व्यापक सहभागिता देखिन्थ्यो। दोस्रो कार्यकालमा आफ्नो अभियानको दृढ योजनाको रूपरेखा प्रस्तुत गर्दै राष्ट्रपति ट्रम्पले अघि सारेका आप्रवासन अधिकार लगायतका नीतिगत परिवर्तनबारे न्याय हुनुपर्ने प्रदर्शनकारीहरूको माग छ। ट्रम्पले आप्रवासन नीतिलाई संशोधन गरी जन्मसिद्ध नागरिकतालाई हटाउने प्रयास गरेपछि अमेरिकी प्राज्ञहरूले समेत यसलाई असंवैधानिक निर्णय भनेका छन्।